बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै गर्नुहोस्, एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ। भनिनु पर्यो यसका विरुद्ध, यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिन कोसिस गरियो, सरकार बन्न नदिन कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भयो। दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पोर्तिरबाट परतिर सार्न नसकेपछि, मैले भन्न परेन, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। झापा आन्दोलन म सङ्गठनको प्रमुख, तर मलाई थाहा नदिकन केही साथीहरूले जालझेलपूर्ण ढङ्गले कु गरे। गत वर्ष त्यस्तै गरी कु गर्ने कोसिस भयो, थाहै छैन, अध्यक्षबाट हटायो अरे, दलको नेताबाट हटायो अरे, कसैले अध्यक्षको पगडी पनि लाएको छ, कसैले दलको नेताको पगडी पनि लाएको छ, पगडी लाउँदै हिँडेको देखियो। हुँदै हुँदै साधारण सदस्यताबाट समेत निकालेको पनि सुनियो, साधारण सदस्यताबाट पनि निकालेको। यो कुरा मलाई 29 सालमा पनि भएको थियो, 29 सालमा पनि भएको थियो। म 51 सालमा गृहमन्त्री थिएँ, त्यति बेला अदालतले संसदमा पठाएको थियो फैसला, अहिले अदालतबाटै प्रधानमन्त्री तोकियो। त्यसमा म धेरै चर्चा गरिरहन चाहदिनँ। मेरो चिन्ता के हो भने सम्मानित अदालतको मर्यादा जनजनका मनमा बढोस्, जनजनको विश्वास अदालतमाथि होस्, तब लोकतन्त्र बलियो हुन्छ। तर विश्वास गर्नै पर्छ, जे गरे पनि मान्नै पर्छ भन्यौँ हामीले भने विश्वास कायम रहन्छ कि रहँदैन, चिन्ता त्यो हो। जसो गरे पनि विश्वास। आजको जमानामा संविधान जसले पनि पढ्न जान्दछ नि, जसले पनि पढ्न जान्दछ, कानुन जसले पनि पढ्न जान्दछ। 59 सालमा गरेको फैसला पनि देखिया छ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको छ। यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हुकुम जारी गर्न नपाउनेदेखि लिएर म चाहन्छु अदालतको गरिमा बढोस्। मेरो इच्छा छ गरिमा बढोस् अदालतको, जनताको मनमा अदालतप्रति विश्वास, आशा, भरोसा सब होस्। न्याय नपाए सर्वोच्च जानु भन्ने बनोस् मन मनमा। अविश्वासको स्थिति राज्यका कुनै पनि निकायप्रति, राज्यका कुनै पनि अङ्गप्रति जनताको विश्वास घट्यो भने, लोकतान्त्रिक मूल्य त्यहाँ खस्कियो भने र त्यो विश्वास घट्यो भने त्यसले देशलाई अप्ठ्यारो पनि पुर्याउँछ। हामी त प्रतिबन्ध झेलेर आएका छौँ, हामी त कठिनाइ झेलेर आएका छौँ, हामी जेल नेल खटेर आएका छौँ। हाम्रा थुप्रै साथीहरूले बलिदान गर्नुभएको छ, हाम्रा अग्रजहरूले बलिदान गर्नुभएको छ। त्याग, तपस्या, बलिदान, दुःख, कष्ट हाम्रो आन्दोलनको, हाम्रो जीवनको पर्यायवाची बनेको छ। तर हामी हाम्रा सही विचारहरू, हाम्रो आदर्श मर्न दिँदैनौँ र पुष्पलालबाट शिक्षा लिएर, पुष्पलालबाट प्रेरणा लिएर हामी हाम्रो आन्दोलनलाई जीवित राख्न, गिड्किसो राख्न होइन, यसलाई मजबुत, विजयी, सफल र विजयी बनाउन क्रियाशील छौँ, रहनेछौँ र यसलाई विजयी बनाउनेछौँ। मैले अक्सर भन्ने गर्छु, अमेरिकी एकजना गायक बब एबेकियन भन्ने हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्थ्यो त्यस बेला, यो सिक्सटिजको कुरा हो। उहाँले त्यस बेला we shall overcome someday, we do believe, त्यो गीत गाउनुहुन्थ्यो। र we shall overcome someday, I do believe from my deep of my heart कि के यस्ता गीत छन्। मैले भन्ने गर्छु कि हामीले जितेका छौँ, हामी जित्नेछौँ, जित्दै जानेछौँ। समडे होइन, today, now we shall overcome and nobody can stop. हाम्रो विजय यात्रालाई कसैले पनि रोक्न सक्ने छैन। हामी जित्नेछौँ। पुष्पलालबाट हामी सबैले प्रेरणा ल्याउँ र महान विचारहरू, पुष्पलाल मदन भण्डारीले अगाडि सार्नुभएका महान विचारहरू कार्यान्वयन गर्न एकजुट भएर को कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको होस्, एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ। म आग्रह गर्न चाहन्छु, यस आन्दोलनलाई मजबुत पारौँ। म आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ। अहिले पनि यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले, तैपनि म भन्न चाहन्छु, आज अगाडि सार्नुभएका विचारहरूलाई नेकपा मालेको चौथो महाधिवेशन, जसले जननेता मदन भण्डारीलाई महासचिव छान्यो, त्यस महाधिवेशनको सबभन्दा महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण उपलब्धि जननेता मदन भण्डारीलाई महासचिव छान्नु हो र मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणालीको बाटोबाट हामी जान्छौँ, शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट अगाडि जान्छौँ भन्ने उद्घोष त्यसको धेरै महत्त्वपूर्ण कुरा, जसले पछि गएर जनताको बहुदलीय जनवादको रूपमा महाधिवेशन, पाँचौँ महाधिवेशनमा पुग्दा आफूलाई आकार पायो। पुष्पलालले 2006 सालमा अगाडि सार्नुभएका विचार नेपाली समाजको रूपान्तरण, परिवर्तन र रूपान्तरणको सन्दर्भमा ती कुराहरू मदन भण्डारीका अगुवाईमा तत्कालीन नेकपा एमाले जुन सोचहरू अगाडि सार्यो ती सोचहरूमा प्रतिबिम्बित भएका छन् अथवा ती सोचहरूले जनताको बहुदलीय जनवादले पुष्पलालका सोचहरूलाई प्रतिनिधित्व गरेको छ। त्यसकारण हामी यसमा किञ्चित हामीले वैचारिक हिसाबले धुकचुक मान्नुपर्ने कुरा छैन। समयानुकूल ढङ्गले पुष्पलालका सोचहरूलाई संयुक्त जनआन्दोलनको सोच होस्, त्यसलाई कार्यान्वयन गर्न अगुवाई गरेको छ नेकपा तत्कालीन मालेले र पछि नेकपा एमाले। ती विचारहरूलाई मूल बाटो भनेर पुष्पलालले लेख्नु। मूल बाटो मूलतः मूल बाटै थियो र सही बाटो नै थियो मूलतः, तर त्यति बेलाको कम्युनिस्ट आन्दोलनले त्यसलाई राम्ररी बुझ्न पक्ड्न नसकेर र त्यसमा रहेका कतिपय कमीहरूलाई पूर्णता दिएर त्यसलाई परिपूर्ण बनाएर अगाडि जानुपर्ने त्यो ठाउँमा त्यसलाई समात्नै नसक्ने र त्यसलाई अँगाल्नै नसक्ने खालको संकीर्णता रह्यो, जसले गर्दाखेरि आन्दोलन छिन्नभिन्नको अवस्थामै रहिरह्यो। यस प्रसङ्गमा म नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा धेरै महत्त्वपूर्ण ऐतिहासिक परिघटना र एउटा नयाँ मोडको पनि चर्चा गर्न चाहन्छु, त्यो हो झापा आन्दोलन। झापा आन्दोलनले पुष्पलालले उठाएको गणतन्त्रात्मक सोच, गणतन्त्रको माग, यो पार्टी स्थापना कालदेखि गणतन्त्रको माग, लोकतान्त्रिक गणतन्त्रको माग, त्यस मागलाई लिएर दोस्रो महाधिवेशनमा पनि पुष्पलालले उठाउनु भएको थियो। तर सैद्धान्तिक रूपले उठे पनि आन्दोलनको रूपमा त्यसलाई बोक्ने सङ्गठन, त्यो विचार बोक्ने सङ्गठन र त्यसलाई आन्दोलनको रूपमा परिणत गर्ने त्यो अवस्था एकैचोटि 27 सालमा पुगेर झापाबाट देखियो। हामी झापा विद्रोह भन्छौँ। त्यसले 7 सालदेखिका परिकल्पनाहरूलाई आन्दोलनको रूपमा परिणत गर्यो। त्यसभन्दा अगाडि हामीले गरेका आन्दोलन अथवा कम्युनिस्ट पार्टीले गरेका आन्दोलन या त 7 सालमा कङ्ग्रेसको सहयोगीको भूमिका, ती आन्दोलनहरू त्यति धेरै प्रभावकारी हुन सकेन जसले एउटा समाजमा परिवर्तनकारी अथवा आन्दोलनलाई एकजुट बनाउने, आन्दोलनलाई आकर्षित गरेर लान सक्ने खालका हुन सक्यो। यद्यपि तराईका थुप्रै जिल्लाहरूमा र केही पहाडी जिल्लाहरूमा समेत, तराईका थुप्रै जिल्लामा झापादेखि लिएर पश्चिमसम्मका जिल्लाहरूमा, खास गरी झापादेखि लिएर वीरगञ्जसम्मका यी जिल्लाहरूमा ठुल्ठुला किसान आन्दोलनहरू भए। कहिले भकारी फोडा आन्दोलनदेखि लिएर, कहिले तमासु फोडा आन्दोलनदेखि लिएर, कहिले जीवन भन्ने आन्दोलनदेखि लिएर, रे नभन भन्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका आन्दोलनहरू भए। तर ती आन्दोलन ठुल्ठुलै पनि भए, तर तिनीहरूले नयाँ चिज यस्तो दिन सकेन जसले समाजलाई फेरि झकझक्याउन सकोस्। झापा आन्दोलन यस्तो बेलामा भयो जति बेला निरङ्कुश राजतन्त्र फेरि फर्किएको छ, पञ्चायती निर्दलीयता लादिएको छ, कङ्ग्रेस कम्युनिस्ट लगायत सबै छिन्न भिन्न अवस्थामा, कोही जेलमा, कोही निर्वासनमा, कोही भूमिगत त्यस अवस्थामा पुगेका छन्। आन्दोलन उठ्न सकिरहेको छैन। कङ्ग्रेस पनि यसो पर्चा छर्ने, वर्ष दिनमा एउटा पर्चा छर्ने हालतमा पुगेको छ। कम्युनिस्ट आन्दोलन त्यस्तै छ, विशृङ्खलित, असङ्गठित। त्यस प्रकारको अवस्थामा, किम कर्तव्य विमूढको अवस्थामा झापाबाट एउटा विस्फोट जस्तो समाजलाई झकझक्याउने खालको एउटा नयाँ आन्दोलन प्रारम्भ भयो। त्यसले एउटा नयाँ सुरुवात गर्यो। त्यसै बेला अर्को एउटा धार पनि अगाडि बढ्यो, नयाँ धार। पहिलेका धार पूर्वकोशी प्रान्तीय कमिटी भन्ने एउटा धार भयो, पुष्पलालको तेस्रो सम्मेलनवाला धार भयो, अलिक समयसम्म तुलसीलाल अमात्यजीको धार भयो। यस्ता विभिन्न धारहरू पनि रहे र अरू टुक्रिएका धारहरू, विलय नहुँदै सम्पर्कविहीन भएका धारहरू विभिन्न समूहका रूपमा पनि सङ्गठित भए। विभिन्न सानातिना टुक्रा टाक्रा सङ्गठित भए विभिन्न ठाउँमा र तिनीहरूलाई आकर्षित गर्ने अब नयाँ खालका प्रयासहरू दुई खालको भए। एउटा सशक्त ढङ्गले झापा आन्दोलन अगाडि बढ्यो, त्यो विस्फोटक ढङ्गले नै अगाडि बढ्यो, त्यसले एउटा ठुलो तहलका चर्चासहित अगाडि बढ्यो भने निर्मल लामा, मोहन विक्रम सिंहहरूले न्युक्लियस भन्ने बनाएर भित्री रूपमा एउटा समूह सुरु गर्यो। त्यो समूह अर्को धारको रूपमा अगाडि बढ्यो। यो पुष्पलालसँग पनि सम्बन्धित नभई र विभाजित आन्दोलनमा नयाँ सिलसिलाका रूपमा यी दुईटा धार, नयाँ प्रयासका रूपमा दुईटा धार अगाडि बढे। एउटा झापा आन्दोलन कोअर्डिनेसन केन्द्र नेकपा माले एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, न्युक्लियसबाट चौथो सम्मेलन, त्यसपछि अरू विभिन्न नामबाट हुँदै पछिल्लो समय माओवादी केन्द्रमा आइपुग्यो र दुईटा धारहरू, यी दुईटा धार हुँदाखेरि सबै पुष्पलाल समूह, मनमोहन समूह इत्यादि सबै मूल समूहहरू सबै नेकपा एमालेमा सङ्गठित भइसकेका थिए, एकीकृत भइसकेका थिए भने अर्कोतिर मोहन विक्रमको नेतृत्वको समूह पनि अगाडि बढ्दै गएर त्यो विभिन्न नाममा, कहिले जनमोर्चाको रूपमा, कहिले केका रूपमा, अनेक पातलो स, मोटो स आदि नाममा, मसालका विभिन्न सहहरूको नाममा हुँदै अगाडि बढ्यो र अन्तिममा माओवादी हुँदै विभिन्न ढङ्गले गयो। र पछिल्लो समय हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गऱ्यौँ।
यहाँ भ्रम रहनु हुँदैन। त्यो एकीकृत पार्टी, हामीले निर्माण गरेको एकीकृत पार्टी, त्यो पुष्पलालले 2006 साल वैशाखमा स्थापना गरेको पार्टी नै हो। त्यही पार्टी हामीले यस तहमा पुर्याएका हौँ, जसको 66% जसो संसदमा रह्यो, 41% महिला सहभागिता यस आन्दोलनले आफ्नै पार्टीको तर्फबाट 41% सहभागिता गराउन सक्यो, 33% संसदमा सहभागिता गराउन सक्यो। अनेक सामाजिक परिवर्तनका मुद्दाहरू, अनेक सामाजिक परिवर्तनका इस्युहरू तिनीहरूलाई जागरण गर्न सक्यो, माथि उठाउन सक्यो, सत्तामा ल्याउन सक्यो, अगाडि गर्न सक्यो। र यो आन्दोलन एउटा मेन स्ट्रिम, नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिमको रूपमा आयो। एकपल्ट मनमोहन अधिकारीको नेतृत्वमा 51 सालमा अल्पमतको भए पनि सरकार बन्यो। त्यसले महत्त्वपूर्ण काम गरेर त्यो नेपालको राष्ट्रिय राजनीतिको मेन स्ट्रिमको रूपमा आउन खोज्यो। त्यसलाई 52 साल भाद्र 12 गतेको सर्वोच्च अदालतको फैसलाद्वारा त्यस गतिलाई रोकियो र फेरि एउटा विशृङ्खलताको स्थितिमा राष्ट्रिय राजनीतिलाई पुर्याइयो। आज फेरि एउटा प्रतिगमन भएको छ। नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रिय राजनीतिको मूल शक्ति त हुँदै हो, वैचारिक हिसाबले मूलधार हो, दृष्टिकोणको हिसाबले मूल दृष्टिकोण हो र राष्ट्रिय दृष्टिकोण हो। नेपालको परराष्ट्र नीति भनेको एमाले आज जुन नीति लिन्छ त्यही हो, एमाले जुन भनेको छ त्यही नीति हो। कृषि नीति एमाले भनेको नीति हो, उद्योग नीति एमाले भनेको नीति हो, शिक्षा नीति एमाले भनेको नीति हो, स्वास्थ्य नीति एमाले भनेको नीति हो। त्योभन्दा पृथक कोही पनि जान सक्दैन। त्यो हामीले आधार तयार गरेका छौँ। हाम्रो पर्यटन सम्बन्धी नीति के हो, हाम्रो विदेश सम्बन्धी नीति के हो, यी सबै कुराहरू हामीले जुन मानकहरू तयार गरेका छौँ त्योभन्दा पर जान सक्ने अवस्था छैन। हामीले त्यस ढङ्गले विकास गरेका छौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहास, लोकतान्त्रिक आन्दोलनको इतिहास, हाम्रा उपलब्धिहरूको रक्षा र यिनको कार्यान्वयनका सन्दर्भमा हामीले विकास गरेका यी कुराहरू र बाँकी अगाडि जानका लागि हामीले तय गरेका नीतिहरू पुष्पलालले जुन उस बेला 6 सालमा उद्घोष गर्नुभयो तिनीहरूको आज परिमार्जित, विकसित, विस्तृत रूप हो आजको रूप। आज पनि जहिले पनि नेतृत्वलाई कमजोर पार्ने कोसिस हुन्छ। किन 17 सालमा फौजी काण्ड हुँदा बीपी कोइरालालाई किन गिरफ्तार गरेर लानु पर्यो र थुन्नु पर्यो? अरू कार्यकर्ता गाउँ गाउँबाट समाते भए हुन्थ्यो होला नि। बीपी कोइरालालाई समातेपछि आन्दोलन कमजोर भयो। लिडरसिपमाथि जहिले पनि किन प्रहार हुन्छ? लिडरसिपमाथि प्रहार हुनको कारण त्यही हो। पुष्पलाललाई घेराबन्दी किन गरियो? त्यही हो। पुष्पलाललाई घेराबन्दी बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो, जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भइरहेको छ। आफ्नै भित्रबाट घेराबन्दी गर्ने र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिलसिला। म भन्न चाहन्छु, अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। आजको नेकपा एमाले यस प्रकारका यो अगाडिदेखि चलिरहेका हामीले अनेक सिलसिलाहरूलाई अन्त्य गरेका छौँ। अब यो सिलसिलालाई पनि अन्त्य गरिन्छ। एउटा फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ, एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, यो पतनको बाटोमा गएका छन् र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शनमा नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन।
आज पुष्पलाललाई बितिसकेपछि, दिवंगत भएपछि नेताहरूको नाम लिएर अनेक शाखा प्रशाखा उपशाखा अनेक खुल्छन्। सिद्धार्थ गौतमका विरोधीहरू गौतमकै नाम लिएर गौतमकै विचार भन्दै अनेक विचार लिएर हिँड्ने भए। मार्क्सका विचारका विरोधीहरू मार्क्सकै विचार भन्दै अपव्याख्या गर्दै अनेक कुराहरू गर्ने भए। मदन भण्डारीका विचारहरूलाई पनि भोलि विभिन्न नाममा त्यो मदन भण्डारीकै नाममा मदन भण्डारी अध्ययन केन्द्र खोलेर हुन्छ कि अर्थ खोलेर हुन्छ कि अनेक खालका विजातीय बुर्जुवा तत्त्वहरू युनिभर्सिटीमा कलेजमा पढाइन्छ नि मार्क्सवाद भनेर। त्यस्तै गरेर मार्क्सवाद, पुष्पलालका विचार, मदन भण्डारीका विचार, मदन भण्डारी अध्ययन केन्द्र जस्ता कुराहरू खोलेर त्यसको अपव्याख्या गरेर अपभ्रंश गरेर त्यसलाई वितृष्णाको विषय बनाएर त्यसरी जाने कुरा हुन सक्छ। पुष्पलालका विचारहरूबाट मान्छेहरूलाई वितृष्णा पैदा हुने गरी त्यसको व्याख्या गर्ने कुरा हुन सक्छ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि हामी पुष्पलालले रोपेको यस बिरुवालाई मर्न दिने छैन। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले राम्ररी यसको स्याहार सम्भार गरेर वैचारिक ढङ्गले अद्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ, यो एउटा विशाल मजबुत राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले, जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। त्यस ढङ्गले हामी यस आन्दोलनलाई मर्न दिँदैनौँ। यो आन्दोलन कर्कलाका पातको पानी होइन, कसैले यसो हावा चल्ने बित्तिकै अलिकति हल्लिने बित्तिकै टपलक्क भुइँमा खसेर बेलाओस् हराओस्। यो आन्दोलन एकजना मित्रले लेखेको मैले पढेको थिएँ, यो कलिलो काँक्राको चिचिलो होइन जसलाई औँलाले यस्तो गरेर ताक्ने बित्तिकै देखाउने बित्तिकै त्यो कुहेर जान्छ। यो आन्दोलन सङ्घर्षको मैदानबाट गुज्रिएर आएको छ। यसले पुष्पलाल श्रेष्ठ जस्ता आदर्श व्यक्तित्व, मनमोहन अधिकारी जस्ता आदर्श व्यक्तित्व, तुलसीलाल अमात्य जस्ता आदर्श व्यक्तित्व, त्यस्ता व्यक्तित्वहरूबाट प्रेरणा प्राप्त गरेको छ। पुष्पलाल मदन भण्डारी जस्ता महान विचारकहरूका विचारबाट यो प्रशिक्षित भएको छ। यो आन्दोलन यो स्वार्थहरूको गठजोड होइन, स्वार्थहरूको पुञ्ज होइन, यो राष्ट्र निर्माणको एउटा महान उद्देश्य, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र सङ्कल्प बोकेको, त्यो गहन अभिभारा बोकेको र अगाडिका चुनौती सामना गर्ने हिम्मत भएको यो संस्था हो, यो आन्दोलन हो, यो अभियान हो। र यो कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, मूलधार। म साथीहरूलाई सम्झाउन चाहन्छु, अहिले यति सारा देश दुनियाँ ओहिरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध, यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिन कोसिस गरियो, सरकार बन्न नदिन कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भए, दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पोर्तिरबाट परतिर सार्न नसकेपछि, मैले भन्न परेन, परमादेशबाट हामी हटेको जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। अहिले जेसुकै जहाँसुकैबाट हटो, म यसो सञ्चार माध्यमहरूमा देख्छु, एमाले ताछियो, एमाले के भयो, कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो। राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो। स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो। प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न हरेक प्रदेश नेकपा एमाले हो। एउटा दुईमा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी छवटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। अब
पार्टीगत हिसाबले त हामी एक नम्बर दुईमा पनि हाम्रो पार्टी सबभन्दा।
दुईमा पनि हाम्रै पार्टी सबभन्दा ठुलो छ क्या। यसो भएर यो प्रमुख पार्टी हो, यो देशकै प्रमुख राजनीतिक शक्ति हो। प्रमुख राजनीतिक शक्ति मात्रै होइन, यो आन्दोलन लोकतान्त्रिक आन्दोलनकै प्रमुख राजनीतिक शक्ति हो, प्रमुख राजनीतिक धार हो, मार्गदर्शक हो, नेता पार्टी हो, यो जनतालाई प्रशिक्षित गर्ने गुरु पार्टी हो। त्यसकारण यसले जहिले पनि सही विचार दिन्छ, अग्रगामी विचार दिन्छ, नयाँ नयाँ विचार दिन्छ, विकास कसरी गर्ने देशको नयाँ नयाँ विचार दिन्छ। अब कति सुन्दै नसुनेका कुरा पर्छन् अनि छक्क पर्छन्। सुन्दै नसुनेका कुरा भएपछि सजिलो के छ भने, सुन्दै नसुनेका कुरा भएपछि त्यसलाई उखान तुक्का भन्ने हुन्छ। आफूले सुनेको छैन, जानेको छैन भनेपछि त्यसलाई उखान तुक्का भनिदिन्छ। साहित्य थाहा भएन भने उखान तुक्का भन्ने, बिम्ब थाहा भएन भने उखान तुक्का भन्ने, इतिहास थाहा भएन भने उखान तुक्का भन्ने, परिवर्तन सम्बन्धी दृष्टिकोण छैन भने उखान तुक्का भन्ने। त्यसो भएर हाम्रो आन्दोलन र यो आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, नेपालको जनआन्दोलन, यसको मूलधार, मूल विचार, मूल सङ्गठन, मूल सङ्घर्ष, मूल आन्दोलन नेकपा एमाले आज पनि। र मैले अघि नै भने, यो कुनै लौकाको चिचिलो होइन, कसैले औँला ताक्दैमा यो झरोस्। कठिनाइहरू यसले झेल्न जानेको छ र झेलेर आएको